आम्बो, कुन पार्टीको झोलेनी होस् हौ तँ चाहिँ? कुत्ते नि मा सुकुम्बासी त्यो उहाँ त्यो जहाँ लगेर गभर्मेन्टले राखेको छ त्यहाँ सुकुम्बासीहरूले प्रोटिन पाएको छैन अरे। आम्बो, पाएको रहेनछ प्रोटिन, किन्नुपर्छ नि, बट्टा बट्टामा हुन्छ। यस्तो तान्नेहरूले खान्छन् मिल्क सेकहरू, प्रोटिन सेकहरू बनाएर तोकेर बसेको झोलेनी लगेर दिनु जा। तिमीहरूको पनि त के दायित्व बन्छ नि, सरकारको विरोध मात्रै गर्ने हो र तिमीहरूले? तिमीहरू चाहिँ के गर्छौ? तँ कुन पार्टीको होस्? तँ जेनजेनी चुत्तेनी त को होस्? लगेर दिया, पैसा उठाओ गर। हामीलाई यहाँनिर हामी सुकुम्बासीको लागि भन, चोर भत्तुवाहरू नहो तिमीहरू, कुलाङ्गार्नी कुछेर्नी लबस्तरी। खाता ल्या, खाता नम्बर ल्या, हामी पैसा हाल्छौँ ल, तर घिच्नु भएन, चोर्नु भएन। त्यो रक्षा बम जेनजीका नाममा त्यो धब्बा, त्यो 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 दोस्रो मिराज ढुङ्गाना गगनेकी झोलेनी, अनि त्यो मिराज ढुङ्गाना जिराफको जस्तो घाँटी लामो गरेको टङ्ग्राङ्गे कुकुर, तिमीहरू जस्तो चुतेर होइन। ल खाता नम्बर ल्या, हामी पैसा हाल्छौँ, हामी पुर्याउँछौँ प्रोटिन। प्रोटिन तिमीहरूको पहिलाको सरकारले के के दिँदो रहेछ हो? प्रोटिन, भिटामिन डी, अनि ऊ के अरे B12, अरू के के दिँदो रहेछ? आइरनहरू, हेमोग्लोबिन बढाउने क्याप्सुलहरू के के दिँदो रहेछ पहिलाको पार्टीले? भन भन, काङ्ग्रेस एमाले माओवादीले के के दिँदो रहेछ हो 46 सालदेखि यताकाले? त्योरीमा छुट्टै नि गाला रन्किने गरी दिनुपर्ने प्रोटिन अरे। अचम्म छ, सरकारमा बसेकाहरूले भनेका टाइममा खाना खान भ्याएका छैनन् अहिले। के गरेर र कसो गरेर हुन्छ, कसरी हुन्छ, सुकुम्बासीलाई कति एज सुन एज पोसिबल हामीले कसरी थन्क्याउन सकिन्छ भन्दैछन्। तेरैमा बोक्सी नेपालको अहिलेको फिलहाललाई समस्या त्यही सुकुम्बासी मात्रै छ, अरू केही देख्दिनस्? तर बाउहरूले हिजो सुकुम्बासीलाई उचालेको देख्दिनस्? बगेर मरेको देखिनस्? त्यति बेला के नपुगेको रहेछ सरकारले? के नपुगेर त्यहाँनिर के अरे उद्धार गर्नलाई नपठाएको? प्रोटिनै नखाएर हो त्यो रमेश लेखक चुतियाले। त कहाँ थिइस् त्यति बेला? के प्रोटिनै खाँदै थिइस्? अचम्म रहेछ, कि हनीमुन मनाउँदै थिइस् त? बेइज्जती, प्रोटिन पो छैन अरे हुँदा हुँदा। भात खानु परेन पहिला, दाल भात तरकारी? छक्क पर्नु। सजिलो छ पुर्याउनलाई? जन्मिँदै सुकुम्बासी को भएको हो र? गर्नु पर्दैन सबैले काम? मै पनि सुकुम्बासी हुन्थेँ मैले मेहनत नगरेको भए। मैले त 3 तला घर ठडेको छ त म दुईवटा कोठामा सीमित हुन्थेँ हामीले मेहनत नगरेको भए। तँ के बोलेर बस्छेस् हौ? राम राम, सबै तै झोलिन जस्तो खरबपति हुन्छ नि त। चाहिँ कहाँ के खरबपति? कसकी छोरी होस् त चाहिँ? अम्बानीकी छोरी होस् कि एलन मस्ककी भान्जी होस्? तेरीमा बेइज्जती हो, जे गर्दा नि सरकारको खुट्टा तानेर बस्छौ। बेइज्जतीहरू घिचुमा तेरो आँखा निस्किने गरी दिनुपर्ने तिमीहरूलाई। तिमीहरू खोज प्रोटिन, भिटामिन डी, म भन्छु तँलाई फोलिक एसिड धेरै हुन्छ खाने, B12 बुझिस् नि, आइरन धेरै हुन्छ खाने, फलफुलहरू, त्यो बच्चालाई खाने दुधहरू, के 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 के, त्यो डाइपरहरू, डाइपर ए साँच्चै डाइपरको कुरो गर्दैनस्? अनि डाइपर मात्रै होइन, त्यो चाकमा लाउने क्रिम, त्यो लाने काम तिमीहरूको। सरकारले मात्रै सबै ठेका लागेको छैन, तिमीहरूले पनि गर्नुपर्छ। सघाउन सरकारलाई, अनि पो हामी तिमीहरूलाई वाहवाही दिन्छौँ त। नभए त म त तेरीमा भत्तु नि लबस्तर नि कुकुर नि भन्दै आइपुग्छु म त। अचम्म रहेछ, ताल तालका डायनहरू हुन्छन् हौ, चुडेलहरू हैट। तिमीहरू सघाउ सरकारलाई। बेइज्जती, गालासाला रन्किने गरी दिनुपर्ने, प्रोटिन पुगेन अरे। तँ चाहिँ खान्छस् प्रोटिन? तँ पुर्याउँछस्? तँ जागिर के खान्छस्? म यहाँ काम गर्छु, इजरायलमा काम गर्छु, बाजे बोजूको स्याहार गर्छु, अनि भिटामिन डी किनेर खाने पैसा पुग्छ। नभए त यी खोत्यो सरकारले दिन्छ र अरूलाई चाहिँ। थेरीमा बोक्सी।